नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीराम आरण्यकको भेट भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ श्रीराम र आरण्यकको भेट भएको विषय प्रसङ्गबाट। तिनको प्रश्न सुनेर लोमश मुनि अत्यन्त हर्षित भए। गर्छु वर्णन रामको शुभ कथा भन्दै तिनी हर्षिए। त्रेतामा अवतार सूर्यकुलमा श्रीरामजीको हुँदा पृथ्वीको सबभार टारी प्रभुले त्यो अश्वमेध गरिदिँदा। वर्षौं 11,000 राज्य गर्दा बित्नेछ उनको भय। गर्नेछन् अनि अश्वमेध प्रभुले पापीहरूको क्षय। हे आरण्यकजी यही स्थलमा घोडा डुली आउला, योद्धा वीरहरू तिमीसित मिली आनन्द भेटाउला। तिम्रो राम कथा सुने सबके हर्षित हुनेछन् जब गर्नेछौ अनि राम दर्शन उही पुग्छौ अयोध्या तब। लिनेछौ तिमीले समाधि त्यहीँ आश्चर्य मान्नान् सब। जान्नेछन् अनि राम भक्तहरूमा ठुला स्वयं राघव। हे शिक्षा लोमशले अघि जति दिए एक एक सम्झन्छु म, सोही बात हुँदैछ यो बखतमा देख्छु सबै उत्तम। आमा धन्य म भन्छु त्यो बखतमा जन्माउनु धन्य हो, अहिले दर्शन पाउनु हजुरको झन् यो भाग्य हो। सारा वर्णन गर्न सक्दिन यहाँ पहिले अहिले जे जति, मेरो भक्ति बुझेर वीर हनुमान हर्षित हुनेछन् अति। यो सुन्दा हनुमान दास हुम भनी तत्काल बिन्ती गरे, जोरे हात दुवै प्रसन्न मनले आनन्द पाऊ परे। हे आरण्यक राम भक्त सभा अत्यन्त सानो म छु, यस्तो अद्भुत रामको रस पी सन्तुष्ट छौ मान्दछु। हे स्वामी रघुको पवित्र कुलमा पैदा हुने रामका गर्छन् भागी प्रणाम यी चरणमा शत्रुघ्नले नाथका। उनले नै लवणासुरादि खलको संहार गर्दा भए, उनले आइदिँदा कुटी चतुरको उज्जवल गराइदिए। गर्दैछन् पदमा प्रणाम मुनिको योद्धा ठुला पुष्कल, प्यारा छन् रघुनाथका यी भतिजा कीर्ति हुने उज्जवल। बोक्दैछन् सुबाहु भूप पदमा निउरे मुनि दर्शनम। योद्धा वीर ठुला यी छन् समरका ज्ञाता गुणी सज्जन। लोभी छन् रामका चरणको गर्नै सदा दर्शनम। आफ्नो राज्य त्यजेर हामीहरूका छन् साथमा सज्जन। यिनले श्री शिवकी प्रिया गिरिसुता श्री पार्वतीको तप गर्दा प्राप्त गरे अकण्टक ठुलो साम्राज्य वैभव।
अहिले राज्य त्यजेर यो हयपछि लागे उनै रामको, गर्छन् ध्यान सदैव राम पदकै इच्छा त्यति भोगको। राजा उत्तम सत्यवानहरूको लागि पछाडि यहाँ गर्दैछन् शिरले प्रणाम मुनिको लत्रेर पाउ महान। श्री आरण्यका लागि वीर सलले ज्ञानी मुनि हुन् भनी बारम्बार प्रणाम गर्ने पदमा अत्यन्त सानो बनी। सारालाई दिए आदर ठुलो सत्कार गर्दा भए पालकी माथि बसे त्यसै दिन मुनि सोझै अयोध्या गए। त्यो यज्ञ स्थलमा पुगेर मुनिले देखे तयारी जब जय जयकार गरे प्रसन्न मनले हेते भए राघव। जानेको जति शास्त्र पूजन सबै आजै भयो सार्थक, पाए दर्शन नाथको खुसी भए हे धर्मका रक्षक। सामुन्ने प्रभुका खडा हुने थिए जोडेर बाहु दुई, आए भक्ति भनी प्रसन्न हुनुभयो केही नै चाहिँ गए। गर्नुभयो पछि अङ्कमाल प्रभुले पाल्नुभयो हे मुनि, मेरो पूर्ण भयो अवश्य मखयो हत्या हरायो भनी। लागे भन्न प्रसन्न भइकन गुणी सर्वज्ञ आरण्यक, यो दुर्लभनाथका चरणमा बिन्ती छ रक्षक। ज्ञानीलाई पनि छ दुर्लभ सदा जुन रूपको दर्शन, सोही दर्शन पाइयो बखतमा हर्षे छ मेरो मन। मैले जन्म लिनु भयो सफल यो भन्दै अगाडि सरे, पाए दर्शन आज सूर्य कुलमा सम्पूर्ण राजा तरे। मेरो यो हयमेध शुद्ध हुन गयो पाल्नु हुँदा नाथले, राखी आसनमाथि स्वागत ठुलो गर्नुभयो रामले। अहिले पाल्नुहुँदा मुनि हजुरले मेरा गए तोड्दिन, पक्का नाश गराउने चमकले त्यो ब्रह्म हत्या कन। यस्ता बात सुनेर राम मुनिको बोले ती आरण्यक, साँचो बात बताई बस्नुभयो हे धर्म रक्षक। गर्ने पाठ सदैव वेदहरूको श्यामदेव वेत्ता जति, मान्छु मूर्ति हजुरकै उनीहरू शास्त्रको सम्मति। हे गर्दैछु महयमेध हजुर अहिले, हत्या निवारण हुनेछ पछि त्यसैले। लाग्यो मलाई त प्रभु सब हास्य जस्तो, सर्वज्ञले यसरी भन्नु उदेक कस्तो। वेदादि शास्त्रहरूको पनि सार यही हो, पापादि नाश्नकन नाम प्रधान जो हो। श्रीराम नाम कन जो दिन रात जप्नन्, हत्या र पापहरूले तिनलाई छुन्नन्। जप्दैन नाम प्रभुको जबसम्म नाता, नासिन्न पाप तबसम्म रहन्छ सतम। जो जप्छ राम भनी नाम सदा प्रभुको, सारा हुनेछ मन निर्मल पाप त्यसको। हत्या हजुर कन सक्दछ लाग्न कहिले, भाग्ला डराइकन नाम सुनेर पहिले।
गर्जन्छ पाप जबसम्म नमानी भीति, सुन्दैन नाम जबसम्म छ राम प्रीति। यो राम राम भनी जो जन पाठ गर्ला, त्यो पापका नजिकमा कहिल्यै नपर्ला। यस्तै अनेक थरीका गुणगान गर्थे, हेरेर रामतिर ती मुनि दङ्ग परथे। ती आरण्यकको जसै बखतमा ब्रह्माण्ड पड्की गयो, तिनको तेज मिलेर राम प्रभुमा आश्चर्य पारिदियो। लाभा पुष्प अबीर वर्षण गरे ती स्वर्गका देवले, पाए मुक्ति तुरन्त राम प्रभुको सान्निध्य ती भक्तले। पाए मुक्ति तुरन्त राम प्रभुको सान्निध्य ती भक्तले। नमस्कार।